नर्मलाइज गर।
यहाँले विभिन्न सार्वजनिक मञ्चहरूबाट पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा छानबिन समिति गठन गरौँ भने व्यापकै यसलाई अभियानको रूपमा लैरहनु भएको छ, संसदमा पनि उठाउनुभयो।
मैले त भनेको छु त्यो।
तपाईँको पार्टीले चाहिँ यो प्रस्तावमा केही गम्भीरता देखाउन सकेन?
अब मैले त केन्द्रीय कार्यसमितिमा त्यहाँ लिखित रूपबाट प्रस्तुत गरेको छु, मेरो सभापतिलाई दिएको छु। त्यो पनि कहिले थाहा छ? चुनावभन्दा अगाडि। यो एउटा मात्रै गठन गर्यो भने नेपाली काङ्ग्रेसलाई ठुलो निर्वाचनमा सहयोग हुन्छ। अब त्यो त मैले आफ्नो कुरा राखेको छु, अब त्योभन्दा बढ्ता म
भ्रष्टाचार चरम छ भन्ने कुरा नागरिकमा व्याप्त बनेको छ, त्यो राजनीतिक दलहरूले पनि स्वीकार गर्नुपर्छ। यहाँको जिकिर त्यो हो।
राजनीतिक दलले स्वीकार गर्ने नगर्ने भन्दा पनि हेर्नुहोस्, म के भन्छु भने जब जनतामा कुनै प्रश्न र दुविधा उठेर अविश्वास गर्न थालेपछि यो जम्मै चर्चित काण्ड, भ्रष्टाचार काण्ड भ्रष्टाचारै नभए पनि त हुनसक्छ। निष्पक्ष छानबिन गरेर यथार्थ जनता बिचमा ल्याउने हिम्मत हामीले गर्न सक्छ। त जनता पनि त आखिर जनता हुन्, चेतनशील छन्, बुझेका हुन्छन्।